आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त हरेक दिन हरेक समय महिनाहरूमा आकाशमा घुमिरहेका ग्रहहरूले हाम्रो शरीरमा शुभ र अशुभ किसिमको फलहरू दिइरहेका हुन्छन्। यस महिना जुन मङ्सिर महिनामा कन्या राशिको लागि कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ, त्यो विषयमा आज हामी तपाईको माझमा उदाहरणसहित कुण्डली विश्लेषण गरेर मासिक राशिफल प्रस्तुत गर्छौँ। यद्यपि मैले तपाईलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा मङ्सिर महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि कुन कुन गति, कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू अशुभ रहेका छन्, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी कन्या राशि हुने व्यक्तिहरूको लागि मङ्सिर महिनामा मान सम्मानको अवस्था के छ, पदको अवस्था के छ, त्यसैगरी धनको अवस्था के छ, आर्थिक अवस्था कस्तो रहेको छ, यो विविध विषयमा हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, यी विविध कुराहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ र यो विषयमा आज छलफल गर्छौँ। र त्यसैगरी कृषि क्षेत्रमा के छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ घर परिवारसँगको सम्बन्ध कस्तो छ, आफन्तसँगको सम्बन्ध कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अनि पढाइको कुरा होला, त्यसैगरी यहाँको प्रेमको कुराहरू होला, बौद्धिकताको कुराहरू होला, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र कन्या राशिको स्वास्थ्यको अवस्थाको कुराहरू भए यी विविध विषयमा चर्चा गर्छौँ। त्यसैगरी वैवाहिक जीवन, दाम्पत्य जीवनको कुराहरू, पारिवारिक अवस्थाको कुराहरूको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। चोटपटक दुर्घटनाको बारेमा हामी चर्चा गर्छौँ। भाग्यको अवस्था, धर्मको अवस्था, कर्मको अवस्था पनि चर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष गरेर जागिरी नोकरी, कुनै पनि पेसा व्यवसायको बारेमा चर्चा गर्छौँ। आम्दानीको अवस्था कस्तो छ र तपाईँको परिश्रमको मूल्याङ्कन के कस्तो रहनेछ, त्यो विविध विषयमा पनि चर्चा हुन्छ। त्यसैगरी तपाईँहरूको लागि विदेशको अवस्था र विदेशमा रहनेहरूको अवस्था कस्तो छ, त्यो विषयमा पनि चर्चा हुन्छ। वास्तवमा कुन राशिसँग पार्टनर कामहरू राम्रो, शुभ बार कुन रहेका छन्, शुभ रत्न कुन रहेको छ, शुभ अङ्क कति रहेको छ, यी विविध विषयमा रहेर पनि हामी चर्चा गर्छौँ। समग्र कन्या राशिको मङ्सिर महिनाको अवस्था कस्तो छ हामी आज विश्लेषण गर्छौँ, तपाईँको माझमा जानकारी दिन्छौँ। र एउटा कुरा अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ, सिधै यो वाट्सएप नम्बर छ, हामीलाई फोन गर्नुहोस्, त्यसै गरी म्यासेजहरू पठाउनुहोस् र आफ्नो ग्रहदशा चिनाकुण्डली यहाँले हेराएर आफ्नो चाहिँ भविष्यलाई उज्जवल पनि बनाउन सक्नुहुन्छ। यो तपाईँहरूको लागि सल्लाह सुझाव भयो। र तपाईँहरूको लागि एक महिनाको राशिफल 5 मिनटमा सम्भावना छैन, त्यसैले 10-15 मिनट टाइम दिनुहोस्। फेसबुक टिकटक चलाउने ठाउँमा कन्या राशिको आफ्नै राशिफल हो, तपाईँको आफ्नै राशिको बारेमा दुई चारवटा कुरा अवश्य जान्नुहुन्छ, ज्ञान हुन्छ, त्यसैले धैर्य भएर तपाईँले सुन्नुहोस् र मङ्सिर महिना राम्रो बनाउनुहोस्। मेरो सल्लाह सुझाव त्यही रहेको छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा प्रस्तुत गर्छु विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल कन्या राशि। यो कन्या राशिको यहाँ लग्न कुण्डली हामीले तयार बनाएका छौँ। कन्या राशिको स्वामी ग्रह बुध ग्रह धन स्थानमा गएर बसेको छ। मङ्सिर महिनामा आर्थिक हिसाबले राम्रो छ धन, किनभने लग्नको स्वामी आफ्नो राशिको स्वामी बुध ग्रह धन स्थानमा गएर बसेको हुनाले कर्मस्थानको पनि ग्रह हो। तपाईँको कर्म, तपाईँको मान सम्मान र तपाईँको प्रतिष्ठाबाट दोस्रो भावमा बसेको बुध ग्रहले धन, प्रतिष्ठा, मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो भयो। त्यसरी यो बुध भनेको व्यवसाय हो र कन्या राशि व्यवसायको क्षेत्रमा हुनुहुन्छ राम्रो, आफ्नो बोली बानी र बौद्धिकताको क्षेत्रमा हुनुहुन्छ, यसले राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो चाहिँ सुखद र राम्रै खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। यसले चाहिँ तपाईँलाई सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी विशेष गरेर दोस्रो भावमा बसेको शुक्र र बुध ग्रह अब यो धनस्थानमा जुन बसेको शुक्र ग्रह सुग्री अवस्थामा छ, भाग्यस्थानको ग्रह पनि हो। कन्या राशि तपाईँ भाग्यमानी हुनुहुन्छ। मङ्सिर महिनामा भाग्य जो गुरु र अग्रज व्यक्ति पिता उहाँहरूको सपोर्टबाट तपाईँले धन अर्थोपार्जन गर्न सक्नुहुन्छ र आफ्नो बौद्धिकता र आफ्नो ज्ञान, आफ्नो बोली ती कुराहरूलाई पनि राम्रो चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ, राम्रो भयो। त्यसैले दोस्रो भावमा बसेको जुन शुक्र ग्रहले तपाईँको आर्थिक आम्दानी, आय आर्जनको पाटो, धन कमाउने पाटो, यी कुराहरूमा राम्रै खालको योगहरू बन्छ र सकारात्मक किसिमको ऊर्जाहरू बन्छ। यसले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यो चाहिँ शुभ र राम्रो पक्ष रहेको छ र यसले चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा म तपाईँलाई के जोड्न चाहन्छु भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको कन्या राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ नाता कुटुम्बसँगको सम्बन्ध पनि राम्रो हुनेछ र यो दोस्रो भावबाट हामीले त्यो हेर्छौँ। बोली बानी, तपाईँको पढाइ, तपाईँको अध्ययन, तपाईँको बौद्धिकता पनि राम्रो हुनेछ र सकारात्मक हुनेछ भन्ने मान्यता छ। र त्यसै गरी सूर्य र मङ्गल तेस्रो भावमा गएर बसेका छन् र तेस्रो भाव भनेको पराक्रम भाव हो। त्यसैले मङ्गल र सूर्य तेस्रो भावमा गएर बस्नु तपाईँमा एक किसिमको दाजुभाइको सम्बन्ध राम्रो, दिदीबहिनीसँगको सम्बन्ध राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले सकारात्मक सफलता दिनेछ, सकारात्मक किसिमको ऊर्जाहरू दिने राम्रो शुभ पक्षको रूपमा लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। तेस्रो भावमा बसेको मङ्गल ग्रहले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन्, त्यो पनि राम्रो छ। दिदीबहिनीको सपोर्ट रहन्छ, दाजुभाइ सबैको सपोर्ट रहन्छ, सहयोग रहन्छ, त्यो पनि राम्रो भयो। र त्यसैले तेस्रो भावमा बसेको सूर्य मङ्गल यी ग्रहहरूले खेल जगतमा राम्रो र व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो, जागिरी क्षेत्रमा तपाईँको बढुवा मान सम्मान रहन सक्ने राम्रो देखिन्छ र त्यसै गरी धन कमाउन सक्नुहुन्छ। अर्थोपार्जन तेस्रो भावको ग्रहले आर्थिक आम्दानी धन वृद्धिको लागि पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अर्को कुरा के छ भन्दा चतुर्थ भावको बृहस्पति ग्रह उच्च अवस्थामा एकादशम भावमा छ र एकादशम भाव भनेको आम्दानीको भाव हो, आय आर्जनको भाव हो। यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने भावको रूपमा लिन सकिन्छ। त्यसैले राम्रो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न तपाईँको राम्रै देखिन्छ। त्यसैले मैले जोड्न खोजेको र तपाईँलाई बताउन खोजेको कुरा के हो भने चतुर्थ भावको ग्रह जुन बृहस्पति ग्रह जुन एकादशम भावमा बसेको छ, यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक किसिमको सफलताहरू प्राप्त गर्ने सुखद राम्रो मानिन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले अर्को कुरा के छ भन्दाखेरि ज्योतिषशास्त्रमा तपाईहरुको लागि चाहिँ यो बृहस्पति ग्रह जुन एकादशम भावमा गएर बस्यो, तपाईले लामो समयदेखि के गर्नुभयो भन्दा मेहनत गर्नुभयो, लामो समयदेखि मेहनत गर्नुभयो, लामो समयदेखि तपाईले चाहिँ परिश्रम गर्नुभयो, त्यो परिश्रमको फलहरू प्राप्त गर्न सकिन्छ, आम्दानी आयार्जनको पाटोहरू प्राप्त गर्न सकिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईको चाहिँ सकारात्मक किसिमले अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छन्। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि जति पनि तपाईको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, यो चतुर्थ भाव भनेको सुख र आफ्नो घर परिवार स्थानको भाव हो र त्यसैले तपाईको घरमा केही माङ्गलिक कार्यहरू हुन्छन्। बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको हुनाले तपाईको घरमा माङ्गलिक कार्य हुन्छ, शुभ कार्य हुन्छ, सकारात्मक कार्यहरू हुन्छ भन्ने खालको योगहरू बनिरहेकै छन् र तपाईको घरमा र शुभ कार्यको योगहरू मङ्सिर महिनामा बनिरहेको देखिन्छ। अब त्यसैले त्यति मात्र नभएर तपाईले भोलि फाइदा हुने कार्यमा लगानी लगाउन सक्ने, भोलि फाइदा हुने कार्यको थालनी गर्न सक्ने पनि हुन्छ। ती क्षेत्रबाट पनि तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। सप्तम स्थानको मालिक जुन बृहस्पति ग्रह र चतुर्थ भावको मालिक बृहस्पति एकादशम भावमा गएर बस्यो भने तपाईको व्यवसायको माध्यमबाट, तपाईको पार्टनरको माध्यमबाट, तपाईको श्रीमानको माध्यमबाट, तपाईको श्रीमतीको माध्यम, प्रेमी प्रेमिकाको माध्यम, घर परिवारको माध्यमबाट पनि अर्थोपार्जन आम्दानी गर्नको लागि राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू कन्या राशिको लागि देखिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो किसिमको शुभ फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अब यहाँनिर मैले जोड्नुपर्ने कुरा के छ भने पञ्चमी स्थानमा गएर बसेको जुन ग्रह शनि, पञ्चमी स्थानको शनि ग्रह सप्तम भावमा गएर बसेको हुनाले तपाईहरुको लागि चाहिँ पढाइ क्षेत्रमा ठिकै खालको रहन्छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। आफ्नो मित्रको घरमा शनि गएर बस्यो, शश नामक राजयोग बनाइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दा यो शनि ठिकै छ। शनि भनेको न्याय दिने ग्रहको रूपमा, कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ। तपाईको कर्म, न्याय आदि कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष छ, सकारात्मक पक्ष हुन्छ भन्ने मान्यता छ। र जहाँसम्म विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि कन्या राशि राम्रै हुन्छ र पहिले विदेश गइसक्नु भएको छ, राम्रो हुन्छ। कुनै वर्किङमा जानुहोला, कुनै चाहिँ भाषा पढेर जानुहोला, त्यो चाहिँ शुभ र राम्रो मानिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको मानिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र छैटौँ भावमा राहु गएर बसेको छ, छैटौँ भावमा गएर बसेको छ राहु ग्रह। छैटौँ भावमा बसेको राहु ग्रहले शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना रहेको छ र त्यस्तो खालको योगहरू बनिरहेको छ। यो कुराहरू ख्याल गर्नु पर्यो। विगत लामो समयदेखि स्वास्थ्यमा केही बाधाहरू थियो, केही सकारात्मक हुन्छ, तर पनि पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित समस्याहरूले सताउन सक्छ, अलिकति ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोला र त्यसरी तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ। र तपाईँको लागि चाहिँ समग्र हेर्दा भाग्यस्थानको ग्रह शुक्र ग्रह धनस्थानमा छ। गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग रहनेछ। उच्च शिक्षा उच्च ज्ञान हासिल गर्ने कन्या राशिहरूको लागि राम्रै छ। कर्मस्थानको बुध एकादशम, लोकसेवाहरू, जागिरी नोकरीहरू कुनै पनि क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, रोजगार भइन्छ र अर्थोपार्जन गरिन्छ र तपाईँको कर्म, तपाईँको परिश्रम, तपाईँको मेहनतबाट शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, त्यो राम्रो रहेको छ। र समग्रमा हेर्दा तपाईँहरूको लागि चाहिँ 2082 साल मङ्सिर महिनाको कन्या राशिको लागि सुखद र राम्रै खालको अवस्था, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने अवस्था यो पनि राम्रो तपाईँहरूको लागि देखिएको छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरूको लागि चाहिँ विशेष गरेर मङ्सिर महिना भव्य र सभ्य रहनेछ र सकारात्मक किसिमको ऊर्जाले प्राप्त रहने, सकारात्मक किसिमको ऊर्जा लिने राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामी बताउन चाहन्छौँ आदरणीय सम्पूर्ण जति पनि कन्या राशिका व्यक्तित्वहरू र अब तपाईँहरूको लागि पार्टनरमा कामहरू के छ भन्ने कुरा बताउँछौँ। कन्या राशिको लागि बुधबारको दिन राम्रो छ, हरियो रङ राम्रो, 5 अङ्क राम्रो मानिन्छ र त्यसै गरी यहाँहरूको 2 अङ्क राम्रो छ, 6 अङ्क पनि राम्रो र लक्की मानिएको छ। र त्यसै गरी तपाईँहरूको लागि पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पन्ना भन्ने रत्न धारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि कुम्भ राशिसँगको पार्टनर काम, मेष राशिसँगको विवाह तपाईँको राम्रो हुँदैन। मेष राशिसँग विवाह बन्धनमा नबाँधिदिनु होला, तपाईँको समस्या हुन्छ र पार्टनरमा पनि कामहरू नगर्नुहोला भन्ने हाम्रो सल्लाह सुझाव कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। र कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर तपाईँहरूको लागि अन्य यो मङ्सिर महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब यसरी हेर्दा मङ्सिर महिनाको 1 गतेको दिनमा राम्रै मानिएको छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते पनि राम्रो र शुभ मानिन्छ, 5 गतेको दिनमा पनि राम्रै मानिन्छ, 6 गते राम्रो, 7 गते राम्रो, त्यसै गरी 8 गते पनि राम्रो मानिन्छ, 9 गते राम्रो मानिन्छ, 10 गते पनि राम्रो मानिन्छ र 11 गते राम्रो नराम्रो दुइटै, 12 गते राम्रो नराम्रो दुइटै रहेको छ, 13 गते पनि राम्रै नराम्रो दुइटै रहला, 14 गतेको दिनमा राम्रो नराम्रो दुइटै हुनेछ र 15 गतेको दिन पनि राम्रो नराम्रो दुइटै हुनेछ र 16 गते नराम्रो छ, 17 गते पनि नराम्रो रहेको छ भनिन्छ र 18 गतेको दिनबाट तपाईहरुको लागि राम्रो छ। 18 गतेको दिनमा राम्रो छ, 19 गतेको दिनमा राम्रै मानिन्छ र 20 गतेको दिनमा पनि शुभ र राम्रै मानिन्छ र 21 गतेको दिनमा पनि राम्रै मानिन्छ, 22 गते राम्रो, 23 गते राम्रो, 24 गते राम्रो छ, 25 गतेको दिनमा नराम्रो छ, 26 गते नराम्रो रहेको छ, 27 राम्रो, 28 राम्रो, 29 गते पनि राम्रो र शुभ रहेको छ, भव्य र सभ्य रहेको छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। सुखद रहन सक्ने अवस्था देखिन्छ। त्यसैले हामी बताउन चाहन्छौँ आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू तपाईहरुको लागि मङ्सिर महिना भव्य र सभ्य रहोस्, सकारात्मक रहोस्, उन्नति र प्रगति उन्मुख रहोस्, चाहेको कामहरू बन्नु र तपाईले उन्नति प्रगति गर्न सक्नुहोस्। नवग्रहहरूले तपाईलाई साथ दियोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको मङ्सिर महिना शुभ रहोस्। जय ज्योतिषम, नमो नमः।